ध्यान पहिले नै त्यसमा केन्द्रित छ। मेरो ध्यान अझ विशेष रूपले मैले योजना आयोगका उपाध्यक्षसँग र प्रधानमन्त्री कार्यालयमा नि पटक पटक छलफल गरेको छु, राजनीतिक दलहरूको बीचमा पनि, कि यो अन्तर प्रदेश समन्वय परिषदलाई आवश्यक तयारीका साथ मैले त यो विशेष समस्या समाधान समिति सँगसँगै त्यसको नि बैठक गर्ने सोचेको थिएँ। केही प्राविधिक कारणले अप्ठ्यारो भए पनि छिटै अन्तर प्रदेश समन्वय परिषदको बैठक बोलाइन्छ, यो कुरा पनि म विश्वास दिलाउन चाहन्छु। सङ्घीयताको प्रभावकारी कार्यान्वयन प्रदेश सरकारको कार्य सम्पादनमा पनि निर्भर गर्दछ। बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालयहरू र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रो भएका विकास आयोजनाहरूमा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाउन जरुरी छ। अहिले भर्खरै अर्थमन्त्रीले जे विषय राख्नुभयो यो हाम्रो पहिलादेखि पनि त्यो भनाइ छ, कनिका छरे जस्तो छर्ने, खासै परिणाम नदेखिने यस्तो स्थितिको अन्त्य गरेर यो पटक नीति कार्यक्रम र बजेट बनाउँदा हामीले अलिकति गुणात्मक ढङ्गले परिणाममुखी हुने किसिमले केही चिजहरू चाहिँ अलिकति फड्को हान्ने ढङ्गले जान जरुरी छ। म अर्थमन्त्रीजीलाई पनि धन्यवाद भन्न चाहन्छु, उहाँले त्यही स्पिरिटमा राख्नुभएको छ र मैले प्रधानमन्त्रीको रूपमा पनि यो पटकको नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही कुरामा फड्को हानेर जानुपर्ने हुन्छ। त्यो निरन्तरतामा परम्परागत ढङ्गले गयो भने हामीले जनताको अपेक्षा, जनतामा देखा परेका विभिन्न खालका असन्तुष्टिलाई सम्बोधन गर्न सकिँदैन भन्ने मेरो विश्वास छ। अर्थतन्त्रका संरचनागत समस्या समाधान गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले कार्ययोजना निर्माण गर्न समेत निर्देश गर्न चाहन्छु। बाह्य क्षेत्र सन्तुलनको लागि निर्यात प्रवर्धन गर्ने र आयात व्यवस्थापन गर्ने रणनीति तयार गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहल गर्नेछ। औद्योगिक क्षेत्रको विकास र उद्योग सञ्चालनमा सहज वातावरण निर्माण गर्न जरुरी रहेको छ। निजी क्षेत्रलाई लगानी योग्य साधन प्राप्तिमा कमी हुन नदिन वित्तीय क्षेत्र सुधार रणनीति तयार गरी कार्यान्वयन गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। नेपाल सन् 2026 पछि अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रको श्रेणीमा स्तरोन्नति हुने भएकोले सोको लागि गम्भीर तयारी गर्न आवश्यक छ। साथै जलवायु परिवर्तनबाट हुने जोखिम नियन्त्रणका लागि अग्रिम पहल कदमी लिन आग्रह गर्दछु। विकास निर्माण कार्यक्रम र आयोजना तर्जुमा गर्दा जोखिम न्यूनीकरणका उपायहरू सुरुदेखि नै समावेश गर्दै जानुपर्दछ। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न पनि उत्तिकै मेहनत गर्न जरुरी छ। हामीलाई यसो सुन्दाखेरि चाहिँ अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा जाने, ग्रेजुएसन गर्ने भन्दा त अब राम्रो गर्वको कुरा जस्तो लाग्ने रहेछ, तर बुझ्दै जाँदा यो हाम्रो लागि चुनौती भएर आउने जस्तो पनि देखिन्छ। हामीले अति कम विकसित हुँदा पाउने गरेका सुविधा सहयोग अन्तर्राष्ट्रिय जे जति हो त्यो काटिने हुन्छ हामी त्यो अति कम विकसितबाट विकासशीलमा जाँदा, र झन् हामी अप्ठ्यारामा पर्न सक्ने पनि हुँदो रहेछ। त्यसकारण हामीले राम्रो मेहनत गरेर अर्थतन्त्रमा सुधार गर्न सकिएन, सबै क्षेत्रमा हामीले विकासलाई गति दिन सकिएन भने अति कम विकसितबाट ग्रेजुएसन भएर विकासशीलमा जाँदा चाहिँ खुसी गर्ने होइन, दुःख हुनपर्ने स्थिति पनि आउन सक्ने खतरा छ। यद्यपि सरकारले र अरू देशका पनि सरकारहरू जो एलडिसीबाट ग्रेजुएसनमा जाँदैछन् उनीहरूले अन्तर्राष्ट्रिय समुदायसँग हामी ग्रेजुएसनमा गए पनि हामीलाई दिने गरिएको सुविधा नकटाइयोस् भनेर अनुरोध गर्ने रहेछ। हामी नेपाल सरकारले पनि त्यो अनुरोध त हामी गर्दैछौँ, तर भन्न सकिँदैन त्यो सुविधा प्राप्त भइराख्छ या राख्दैन। विकास निर्माण कार्यमा रहेका अवरोध हटाउन जरुरी रहेको छ। खास गरी जग्गा अधिकरण र पूरक EIA गर्नमा हुने गरेको प्रशासनिक ढिलासुस्तीका कारण बेला बेलामा समस्या भोग्नु परेको अवस्था पनि छ। यस दिशामा आवश्यक संस्थागत समन्वय र प्रक्रियागत सरलीकरणको कामलाई गति दिन जरुरी भइसकेको छ। अतिक्रमण परेका सरकारी जग्गाको स्वामित्व नेपाल सरकारमा कायम गर्ने व्यवस्था पनि मिलाउन पर्ने भएको छ। त्यसको साथै अर्थतन्त्रमा अहिले देखा परेको समस्याको एउटा कारण चाहिँ यो कित्ताकाट रोकिएको छ, जग्गाको वर्गीकरण सम्बन्धी समस्या छ, पैसा गएर जग्गामा फँसेको छ, तरलताको समस्या पनि त्योसँग रिलेटेड भएको हुनाले अहिले नेपाल सरकारले फर the time being केही समयको लागि यसलाई स्थगित भएर भए पनि अर्थतन्त्रलाई गति दिने सोचिएको छ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। आयोजना व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आयोजनाको वर्गीकरण र मूल्याङ्कन सम्बन्धी कार्यविधि लागू गर्न सबै तहलाई अनुरोध गर्दछु। यसले बजेटको प्राथमिकीकरणलाई समेत सघाउ पुर्याउनेछ। अन्तर तह र अन्तर निकाय समन्वयलाई सुदृढ गर्दै विकास निर्माणका कार्यलाई तीव्रताका साथ अगाडि बढाउन म सबैसँग विशेष आग्रह गर्न चाहन्छु। आयोजना र कार्यक्रमको अनुगमनलाई प्रणालीबद्ध, निरन्तर र नतिजामा आधारित बनाउन सके मात्र विकास कार्यलाई गति दिन सकिन्छ। सोको लागि एकीकृत प्रणाली र प्रक्रिया अवलम्बन गरी दोहोरोपन, डुप्लिकेसन हटाउन जरुरी छ। यो काममा मेरो दोस्रो पटकको प्रधानमन्त्रीत्व कालमा केही अनुभवहरू, सकारात्मक अनुभवहरू हासिल भएका थिए। यो पटक पनि मैले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रत्यक्ष प्रधानमन्त्री कार्यालयबाट नै अनुगमन गर्ने, त्यहाँ गुणस्तरीय काम भएको नभएको, समयमा काम सक्ने बारेमा समस्या प्रत्यक्ष अनुगमन गर्ने कार्यक्रम छ। म अब यो फास्ट ट्र्याकदेखि लिएर सबै राष्ट्रिय गौरवका आयोजनाहरूको म आफै अनुगमनमा जाँदैछु। यो जानकारी पनि म गराउन चाहन्छु। यसै गरी सबै मन्त्रालय र प्रदेश सरकारले पनि विकास कामलाई गति दिन अनुगमन प्रणालीलाई चुस्त दुरुस्त बनाउन आग्रह गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगले प्रस्ताव गरेका विकासका समस्या समाधान गर्न प्रस्तावित उपायहरूलाई यस बैठकमा छलफलबाट प्राप्त सुझावलाई समेत समावेश गर्न जरुरी छ। सरकारमा सहभागी दलहरूको न्यूनतम साझा कार्यक्रमको कार्यान्वयनलाई उच्च प्राथमिकता दिनुहुनेछ। यस सरकारले जनतालाई अनुभूत हुने गरी सेवा प्रदान गर्ने प्रण गरेको कुरा यहाँहरूलाई अवगत नै छ। राष्ट्रिय नीतिहरूलाई सबै तहको समन्वयबाट कार्यान्वयनमा लैजान जरुरी छ। समृद्धि हासिल गर्न अर्थतन्त्रमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न जरुरी हुन्छ। कृषि क्षेत्रलाई व्यवसायीकरण गरी आत्मनिर्भरता हासिल गर्ने र आयात प्रतिस्थापन गर्ने क्षेत्रको रूपमा विकास गर्न जरुरी रहेको छ। नेपालको अर्थतन्त्रको कुरा गर्दा या नेपालको विकासको कुरा गर्दा कृषिमै आधारित भएर उद्योग र रोजगार सृष्टि गर्ने सन्दर्भमा पनि कृषिमा आधारित उद्योग र कृषिमा आधारित रोजगारलाई नै उच्च प्राथमिकतामा राख्न जरुरी छ। जलस्रोत क्षेत्रको विकास र विद्युत निर्यात गरी बाह्य क्षेत्र सन्तुलनका साथै सिँचाइको माध्यमबाट कृषि उत्पादन बढाउन सक्नु अहिलेको ज्वलन्त आवश्यकता हो। आवधिक योजना तथा राष्ट्रिय नीति कार्यान्वयन गर्न कार्यक्रमको प्राथमिकीकरण गरी उत्पादन र रोजगारी बढाउने कार्यलाई केन्द्रमा राखेर बजेट तर्जुमा हुनेछ र त्यसमा सबैको योगदान रहनेछ भनेर म विश्वास गर्न चाहन्छु। यसका लागि विद्यमान कार्यक्रमहरूलाई पुनर्संरचना गर्नुको साथै केही नयाँ नतिजामूलक कार्यक्रम पनि अगाडि बढाउन आवश्यक छ। नेपालको सन्दर्भमा हामीले कृषिको कुरा या जल विद्युतको कुरा या पानी जलको कुरा गरेका छौँ, जडीबुटीको कुरा गरेका छौँ, जङ्गलको कुरा गरेका छौँ। तर एउटा कुरा म यहाँ सबै महानुभावहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले नेपालमा रहेका बहुमूल्य खनिजहरूको अनुसन्धान गर्ने, उत्खनन गर्ने, प्रशोधन गर्ने, वितरण गर्ने कुरालाई जुन प्राथमिकतामा राख्नु पर्ने हो त्यो प्राथमिकतामा रहेको छैन। यो पटक हामी त्यसलाई पनि प्राथमिकतामा राखौँ। अन्तर्राष्ट्रिय जगतमा धेरै चर्चा छ नेपालमा बहुमूल्य खनिजहरू जसले कैयौँ वर्षसम्म नेपालीहरूलाई पुग्ने आर्थिक उपलब्धि हासिल गर्न सकिन्छ भन्ने निष्कर्ष आउने गरेको छ। त्यसकारण चाहे त्यो युरेनियमसँग सम्बन्धित होस्, चाहे त्यो रुबीसँग सम्बन्धित होस्, चाहे त्यो सुनसँग सम्बन्धित होस्, चाहे फलाम, यो खनिज पदार्थको अध्ययन, अनुसन्धान, उत्खनन, प्रशोधन गर्ने कुरालाई पनि उच्च प्राथमिकतामा राख्न जरुरी छ। एकातिर बजेट खर्च नहुने र अर्कोतिर आवश्यकताभन्दा बढी बजेट माग गर्ने प्रवृत्ति समेत नियन्त्रण गर्न जरुरी देखिएको छ। सम्पादन गर्न नसकिएका कामहरूलाई सम्पन्न गर्न तत्काल वैकल्पिक कार्ययोजना बनाई सम्पादन गर्ने र अधुरा आयोजनाहरूबाट बजेट छुट्याएर मात्र नयाँ कार्यक्रम प्रस्ताव गर्न पनि जरुरी छ। हामीले धेरै पटक आयोजनाहरूका सन्दर्भमा धेरै कुरा गरेका छौँ र यो खरिद ऐन संशोधन यति धेरै पटक भएको छ, तर पनि समस्या खरिद ऐनमै छ भन्ने भएको छ। यो पटक मेरो जोड चाहिँ के छ भने वान्स एन्ड फर अल यसलाई सरलीकरण गर्नुपर्छ। विकास निर्माणलाई रोक्ने गरिकन ऐनहरू बाधक हुने कोही ठाउँ दिन हुँदैन भन्नेमा म छु। यसमा सबैको सहयोगको अपेक्षा पनि म गर्दछु। आयोगले 15औं योजनाको मध्यावधि मूल्याङ्कनबाट सिकेका पाठहरूलाई समेत समावेश गरी नेपालको संविधानले परिकल्पना गरेको आर्थिक समानता, समृद्धि र सामाजिक न्याय प्रदान गर्ने उद्देश्य पूरा गर्न 16औं योजना हामीले तयार गर्दैछौँ, त्यसको लागि त्यो सबै जुटौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नु हामी सबैको अभिष्ट हो। सबैले यसमा एक भएर आफ्नो कर्तव्य पालनका साथै जिम्मेवारी वहन गरौँ। यो नै हाम्रो साझा उत्तरदायित्व समेत हो। यस आर्थिक वर्षको कार्यक्रम कार्यान्वयनका साथै आगामी आर्थिक वर्षको बजेट निर्माणमा केन्द्रित हुन सबैलाई अनुरोध गर्दछु। र अन्त्यमा आज यहाँ उठेका प्रश्नहरू, आलोचना, टिप्पणीहरू समेतलाई सामेल गरी राष्ट्रिय योजना आयोगको माइनोट तयार गर्न निर्देशन दिँदै म यो बैठक अब यहीँ समापन भएको घोषणा गर्दछु।